दर्शकवृन्द नमस्कार। हामी यति बेला फेरि पनि शारदा नगरपालिका 14 माल्नेटा सल्यान भाइरल ठाउँमा फेरि उपस्थित भएका छौँ र योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई एउटा भिडियो सार्वजनिक गरेको थिएँ युट्युब च्यानलबाट, त्यसै गरी फेसबुक पेजबाट, विभिन्न सञ्चार माध्यमबाट मैले भिडियोलाई भाइरल गरेको थिएँ र प्रसारण पनि गरेको थिएँ। र धेरैबाट यसो कमेन्टहरू पनि आयो कि ठाउँलाई देखाउनु पर्यो, तपाईँको अनुहारभन्दा पनि ठाउँलाई देखाउनु पर्यो भनेर तपाईँबाट विभिन्न ती मैले विभिन्न तपाईँका कमेन्टहरू प्राप्त गरेको थिएँ। सो यही कुरालाई मनन गर्दै आज म तपाईँलाई यहाँ भएका विभिन्न बस्तीहरूलाई देखाउने प्रयास गरिरहेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँहरूलाई हामी देखाउन गइरहेका छौँ। यतातिरको तपाईँ बस्ती देख्न सक्नुहुन्छ, यो भर्खरै मात्र निर्माण गरिएको हो। यो पक्कै पनि तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गरी यदि अगाडि एउटा फोटो खिच्नको लागि स्पेसल ठाउँ छ, त्यहाँ आएर पनि तपाईँ फोटो खिच्न सक्नुहुन्छ। त्यसै गरी यो चौतारी रहेको छ, पिपलको बोट, यो भाइरल पिपल भनेर यसैलाई बुझिन्छ। त्यसै गरी पर्यटकहरू आइसकेपछि यतापट्टि विभिन्न चौरहरू छन्, गाईबस्तु चराउनेदेखि लिएर यतापट्टि निकै रमणीय वातावरण देखिन्छ। तपाईँ यो स्थान पनि देख्न सक्नुहुन्छ। पक्कै पनि यतातिर तपाईँलाई म देखाउन गइरहेको छु, पक्कै पनि हेर्नुहोला। यतातिर पर्यटक आज धेरै भित्रिएको जस्तो देखिन्छ र योभन्दा शनिबारे बसाइमा र विशेष गरी सार्वजनिक बिदाको दिनमा यहाँ धेरै पर्यटकहरू आउनेदेखि लिएर विभिन्न ती भनौँ न आफ्नो ती एउटा मनोरञ्जनको निमित्त यहाँ आउने गरेका पाइन्छन्। पक्कै पनि तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ। र आज म तपाईँलाई ढारखानीको बस्ती देखाउने थिएँ। अलिकति हामी यता मौसमको प्रभावले गर्दाखेरि तपाईँलाई ढारखानीको बस्ती देखाउन अलिकति असमर्थ रहेका छौँ। पक्कै पनि यतापट्टि ढारखानी भन्ने ठाउँ देखिन्छ, अदुवाको प्रख्यात ठाउँ। त्यो भएको हुनाले हामी त्यो देखाउन सकिरहेका छैनौँ। तुवान लागिरहेको छ, मौसमले त्यति साथ नदिएको हुनाले, देखाउन नसकेको हुनाले तपाईँलाई म यहाँको भाइरल पिपलको बोर्ड देखाइरहेको छु। तपाईँले यो पक्कै पनि भिडियो कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, यो भिडियोलाई म फेसबुकबाट प्रसारण गर्छु। त्यसै गरी म तपाईँहरूलाई मेरो व्यक्तिगत युट्युब च्यानल रहेको छ, सो युट्युब च्यानलबाट पनि हामी प्रसारण गर्ने गर्दछौँ। यदि मेरो युट्युब च्यानलको नयाँ साथी हुनुहुन्छ, तपाईँले जोडिनु भएको छैन भने मेरो कमल धिताल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरै साथी माझमा तपाईँले सेयर गरेर साथ दिनुहोला। पक्कै पनि यस्तै यस्तै भिडियोको साथमा हामी फेरि पनि आउनेछौँ। पक्कै पनि यो भिडियोलाई तपाईँले कहाँबाट हेरेर साथ दिनुभयो, योदेखि यतापट्टि तपाईँ बरको रुख पनि देख्न सक्नुहुन्छ। बर पिपलका रुख रहेका छन् र फोटो खिच्नको लागि यो एउटा स्पेसल ठाउँ देख्न सक्नुहुन्छ। त्यसै गरी भाइरल पिपल देख्न सक्नुहुन्छ र यतापट्टि डाँडाकाँडा रहेका छन्। यतापट्टि जताकतै तपाईँ हरियाली देख्न सक्नुहुन्छ। अहिले चरानको लागि एकदमै राम्रो रहेको छ। आज विशेष गरेर भिडियो त्यति राम्रो देखिएको छैन, यता तुवानले गर्दाखेरि अलिकति मौसमले साथ पनि दिएको छैन। त्यो भएको हुनाले चारैतिर चौर रहेको छ। यता गाईबस्तु चरानको लागि निकै नै राम्रो रहेको ठाउँ भन्ने बुझिन्छ। पक्कै पनि एकपटक आएर तपाईँले घुम्न सक्नुहुन्छ। यहाँ धेरै मान्छेहरू देख्न सक्नुहुन्छ र अहिले घरतिर जाने बेला भइसकेको छ। धेरै साथीहरू घरतिर जान लाग्नु भएको छ। पक्कै पनि तपाईँ देख्न सक्नुहुन्छ। निकै राम्रो ठाउँ। होस् त, पक्कै पनि फेरि पनि यस्तै भिडियोको साथमा हामी आउनेछौँ। यो भिडियोलाई हेरेर साथ दिनुभयो र हजारौँ श्रोतामा सबै साथीहरूलाई तपाईँले सेयर गरेर साथ दिनुहोला। यस्तै भिडियोको साथमा फेरि उपस्थित हुनेछु। मलाई बिदा दिनुहोस्। नमस्कार।